नमस्ते तथा अन्यङासेयो सम्पूर्णलाई यो भिडियोमा हार्दिक स्वागत सँगसँगै कोरियन भाषा पारखी मित्रजनहरूलाई चाहिँ विशेष स्वागत छ है त। हाम्रो यस Facebook page Korean Study Hub तथा युट्युब च्यानल कोरियन स्टडी हबमा तपाईहरुलाई हार्दिक स्वागत सँगसँगै म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक विनोद न्यौपाने, हाल दक्षिण कोरियाबाट। हामी सञ्चालित बुटोलमा रहेको जेएनसर Korean Language Institute plus online कक्षाको साथमा म तपाईहरुकै प्रशिक्षक विनोद न्यौपाने दक्षिण कोरियाबाट अध्यापन गराइरहेको छु। यो आजको भिडियोमा तपाईहरुलाई विशेष गरी म कोरियन भाषाको डे वानमा सिक्नुपर्ने विषयहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ म डे वानदेखि निरन्तर रूपमा तपाईहरुलाई यसरी भिडियो मार्फत ल्याउँदै आउनेछु र आजको चाहिँ हामी फर्स्ट डेमा अथवा डे वानमा रहेका छौँ, जसमा डे वानमा चाहिँ हामी कोरियन भाषाको एकदमै बेसिक लेभलका कोरियन लिपिहरूलाई चाहिँ सिक्नेछौँ। कोरियन लिपिहरू कति प्रकारका छन् र ती के के हुन् हैन, हामीले डे वानमा पढ्नुपर्ने विषयहरू चाहिँ सबै आज पढ्नेछौँ। हेरौँ है त के के छन् त। अब हामीलाई चाहिँ कोरियन लिपि अन्तर्गत पर्ने विषयवस्तुहरूलाई चाहिँ हामी लेख्छौँ। आज हाम्रो डे वान रहेको छ। त्यो डे वानमा पढ्नुपर्ने विषयहरू के के छन् हेरौँ। अब हामीलाई सुरुमा चाहिँ कोरियन भाषा भन्ने विषयमा चाहिँ हेरौँ है त। कोरियन भाषा अर्थात् कोरियन लिपि भनेर भन्ने। कोरियन लिपि चाहिँ कतिवटा छन् त भन्दाखेरि चाहिँ 40वटा छन् है त। ती 40वटा के के हुन् त्यो विषयमा चाहिँ हेरौँ। कोरियन लिपि चाहिँ 40वटा हुन्छन्। त्यो मध्ये चाहिँ सुरुमा चाहिँ नम्बर 1मा चाहिँ के हुन्छ त व्यञ्जन वर्ण भन्ने हुन्छ। यो व्यञ्जन वर्ण है त। व्यञ्जन वर्ण चाहिँ कतिवटा हुन्छन् त 19वटा हुन्छन्। अनि अर्को छ यहाँनिर स्वर वर्ण भनेर भन्छ। व्यञ्जन वर्ण अनि स्वर वर्ण। स्वर वर्ण चाहिँ हामीलाई 21वटा हुन्छन्। व्यञ्जन वर्ण चाहिँ के हो त? व्यञ्जन वर्ण भनेको भन्दा यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ हामीले के भनिन्छ त कन्सोनेन्ट साउन्ड भनेर भनिन्छ है त, कन्सोनेन्ट साउन्ड। र स्वर वर्णलाई चाहिँ हामीले के भनिन्छ त भोवेल साउन्ड भनेर भनिन्छ। अब यो भोवेल साउन्ड र कन्सोनेन्ट साउन्ड भनेको के हो त्योलाई चाहिँ हामी विशेष गरी बुझ्नेछौँ। सुरुमा चाहिँ यहाँनिर हामीलाई व्यञ्जन वर्ण भनेको हामीलाई नेपालीमा चाहिँ क ख भने जस्तै क देखि ज्ञासम्मको कुरा जुन छ त्यो चाहिँ के हो त व्यञ्जन वर्ण भनेर भन्छ भने स्वर वर्ण भनेको चाहिँ नेपालीमा चाहिँ अ आदेखि जुन रीसम्म हुन्छ त्यो चाहिँ के हो त हाम्रो स्वर वर्ण हो। र त्यस्तै गरी कोरियन भाषामा पनि यसलाई दुई भागमा विभाजन गरिएको छ, जसलाई व्यञ्जन वर्ण र स्वर वर्ण भनेर भनिन्छ। अब व्यञ्जन वर्णको पनि दुईवटा प्रकार हुन्छ र स्वर वर्णको पनि के हो त दुईवटा प्रकार हुन्छ। हामी यहाँसम्म चाहिँ कोरियन लिपिको बारेमा हेर्दैछौँ। अब व्यञ्जन वर्णको नम्बर 1मा चाहिँ यहाँनिर के हुन्छ त एकल व्यञ्जन भन्ने हुन्छ है त, एकल व्यञ्जन र अर्को चाहिँ हुन्छ हाम्रो दोहोरो व्यञ्जन भनेर भन्छ। अब एकल व्यञ्जन भनेको के हो, दोहोरो व्यञ्जन भनेको के हो त्यो त हामी एकैछिनमा हेर्ने नै छौँ। एकल भनेपछि हामीलाई के हो त सिङ्गल भनेर बुझ्ने है त, सिङ्गल अनि त्यहाँनिर चाहिँ के हो त कन्सोनेन्ट भनेर भन्छ। अब सिङ्गल कन्सोनेन्ट चाहिँ कतिवटा हुन्छ त भन्दा 14वटा हुन्छ र दोहोरो व्यञ्जन भन्यो भने यहाँनिर चाहिँ के हो त डबल भनेर भन्छ है त, डबल कन्सोनेन्ट। अब यो डबल कन्सोनेन्ट चाहिँ कतिवटा हुन्छ त 5वटा हुन्छ। त्यही भएर 14मा 5 कति हुन्छ त 19 हुन्छ। त्यो 19वटा चाहिँ व्यञ्जन वर्ण अर्थात् हामीलाई कन्सोनेन्ट साउन्ड भनेर भनिन्छ। र त्यसै गरी स्वर वर्णलाई पनि दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ हुन्छ एकल स्वर। एकल स्वर भनेको चाहिँ के हो त सिङ्गल भनेर भन्छ है, सिङ्गल भोवेल भनेर भन्छ। यो सिङ्गल भोवेल चाहिँ कतिवटा हुन्छ त 10वटा हुन्छ। र अर्को दुई नम्बरमा चाहिँ मिश्रित भोवेल अथवा मिश्रित स्वर भनेर भन्छ। यो मिश्रित स्वर भनेको मिश्रित भन्ने बित्तिकै चाहिँ के हो त मिक्स अनि भोवेल। मिक्स भोवेल चाहिँ कतिवटा हुन्छ त 11वटा हुन्छ। त्यही भएर 11 प्लस 10 भन्यो भने 21वटा चाहिँ यो 19वटा चाहिँ व्यञ्जन वर्ण र 21वटा चाहिँ स्वर वर्ण गरेर चाहिँ हामीलाई 40वटा चाहिँ जम्मा अक्षर हुन्छ भन्छ है त। नेपालीमा चाहिँ कतिवटा हुन्छ त? नेपालीमा चाहिँ अब 36वटा यो 13वटा यो गरेर चाहिँ हामीलाई यसरी चाहिँ यो विभाजन गरिन्थ्यो भने, तर हामीलाई चाहिँ के हो त यहाँनिर व्यञ्जन वर्ण चाहिँ दुई प्रकारको र स्वर वर्ण दुई प्रकारको। व्यञ्जन वर्ण चाहिँ 19वटा र स्वर वर्ण चाहिँ 21वटा गरेर यसरी जम्मा कतिवटा छ त? 40वटा छ है त, 40वटा। यो 40वटा अक्षरलाई चाहिँ हामी विभाजन चाहिँ गरेका छौँ। यसरी चाहिँ हामीले गरेका होइनौँ कि यो चाहिँ अब यो भाषाको प्रतिपादन गर्ने सेजोङ राजाले चाहिँ गर्नुभएको है त। सेजोङ देवाङ भनेर भन्छ है त। भाषाको स्थापना गर्ने चाहिँ कसले हो? सेजोङ देवाङले गर्नुभएको थियो, जसलाई चाहिँ हाङ्गुललाल भनेर पनि भनिन्छ। 10 महिना 10 गतेलाई चाहिँ 10 महिना 9 गते है। अब त्यस पछाडि चाहिँ अर्को हाम्रो के हो त भन्दाखेरि चाहिँ सेजोङ देवाङले चाहिँ स्थापना गर्नुभएको। अनि यसलाई चाहिँ हामीले यो लिपि भन्छ नि, लिपिलाई चाहिँ के भन्छ त भन्दा हाङ्गुल भनेर भन्छ है त। हाङ्गुल भनेको चाहिँ कोरियन भाषाको लिपि अर्थात् कोरियन अक्षर भनेर भन्छ। जुन चाहिँ कसरी आएको त भन्दाखेरि चाहिँ हाङ्गुक भनेको चाहिँ के हो त? कोरिया प्लस खुल्चा भनेको चाहिँ के हो त? अक्षर। यसरी हाङ्गुकबाट चाहिँ हान अनि खुल्चाबाट खुल भएर चाहिँ यसरी चाहिँ के भएको त? हाङ्गुल भएको हो। र यसै कुरालाई चाहिँ हामी नेक्स्टमा चाहिँ के गर्छौँ त भन्दा अब हामीले सुरुबाट चाहिँ पढ्छौँ। सुरुमा चाहिँ के छ त? व्यञ्जन वर्ण भनेर भन्छ। त्यो व्यञ्जन वर्णकोलाई चाहिँ हामी हेर्छौँ। ल, अब चाहिँ हाम्रो यहाँनिर अब व्यञ्जन वर्णको प्रकारहरू मध्ये चाहिँ हामी फर्स्टमा चाहिँ पढ्दैछौँ एकल व्यञ्जन वर्ण भनेर भन्छ, जुन चाहिँ 14वटा हुन्छन् है त। जस्तै नेपालीमा चाहिँ क ख देखि ज्ञासम्म भए जस्तै यहाँ व्यञ्जन वर्णमा पनि के हुन्छ त? ग न द र म ब स भन्ने हुन्छ। त्यही कुरालाई चाहिँ हामी हेर्दैछौँ। अब यो एकल व्यञ्जन वर्णका 14वटा लेटरहरू चाहिँ के के हुन् र त्यस पछाडि चाहिँ हामी पढ्दैछौँ डबल कन्सोनेन्ट साउन्ड अर्थात् दोहोरो व्यञ्जन वर्ण भन्ने कुरा, त्यो चाहिँ 5वटा हुन्छन् है त। सुरुमा चाहिँ अब एकल व्यञ्जन वर्णलाई हेरौँ। एकल व्यञ्जन वर्णको पहिला आकारहरूलाई हेरौँ, त्यसलाई के भन्छ नेपालीमा हेरौँ है। अब पहिलो कुरा चाहिँ हामीले 7 जस्तो लेख्ने, अङ्ग्रेजीको 7 जस्तो लेख्यो भने यसलाई चाहिँ के भन्दो रहेछ त? ग भन्दो रहेछ, तर आधा ग हुन्छ है त, ग भनेर भन्छ। जस्तै हामीले क भने जस्तै है, यो फर्स्ट लेटर चाहिँ क भने जस्तै यो चाहिँ के हो त? ग भनेर भन्छ नेपालीमा। त्यस पछाडि हामीले याल जस्तो लेख्यो भने यो चाहिँ के हो त? न भनेर भन्छ है त, ग न। त्यस पछाडि चाहिँ सी जस्तो लेख्ने, अर्थात् यसलाई चाहिँ हामीले यस्तो यो लेख्ने तरिका चाहिँ सिक्न पर्छ। यसलाई चाहिँ के भन्छ त? द भनेर भन्छ। त्यस पछाडि उल्टो यास, उल्टो यास भन्यो भने सुरुमा चाहिँ लेफ्ट, सुरुमा चाहिँ राइट लिने, त्यसपछि तल तान्ने, त्यसपछि फेरि लेफ्ट लिने, तल तान्ने, त्यसपछि राइट लिने, यसलाई चाहिँ के भन्छ त? र भनेर भन्छ। ग न द र भन्ने चारवटा लेटर भयो। त्यस पछाडि हामीलाई यहाँनिर यसरी चाहिँ चारवटा यसरी रेक्ट्याङ्गुलर बनाइदिने है त। यसलाई चाहिँ अब आयताकार अथवा वर्गाकार जस्तो बनाए नि हुन्छ होइन। यसलाई चाहिँ के भन्छ त? म भनेर भन्छ। अनि त्यस पछाडि सिधा तल लिने, अनि राइट तान्ने, फेरि माथि तान्ने, बिचमा चाहिँ धर्को तान्ने, यसलाई चाहिँ के भन्छ त? ब भनेर भन्छ। अब हाम्रो अर्को कुरा चाहिँ के छ त? उल्टो यास लेख्ने, के अरे उल्टो वाइ लेख्ने है त। सिधा तान्ने, फेरि यताबाट अलिकति छड्के तान्ने, यसलाई चाहिँ के भन्छ त? स भनेर भन्छ है त। ग न द र म ब स। त्यस पछाडि एउटा गोलो तानिदियो भने चाहिँ यसलाई चाहिँ के हो त? गोलोलाई चाहिँ हामीले अ भनेर भनिन्छ, अ। त्यस पछाडि जो हामीले स लेखेका थियौँ नि, हो पहिला चाहिँ स लेख्ने, त्यसपछि माथिबाट एउटा धर्को तान्ने हो भने यसलाई चाहिँ के भन्छ त? ज भनेर भन्छ है त। त्यस पछाडि अर्को चाहिँ एउटा त्यही सेम ज लेख्ने, जको माथि चाहिँ एउटा धर्को तानिदियो भने यसलाई चाहिँ के भन्छ त? छ भनेर भन्छ, अ ज छ। हेर्नु त, ग न द र म ब स अ ज छ भन्ने कुरा चाहिँ हामीले यो कतिवटा लेटर लेख्यौँ त? 10वटा लेटर लेख्यौँ। अब चाहिँ चारवटा बाँकी छ। अब हेरौँ, अब चाहिँ हाम्रो ठ्याक्कै चाहिँ कस्तो लेख्ने त भन्दाखेरि चाहिँ ग जस्तो लेखेर बिचमा चाहिँ यस्तो काट्ने है त। यसलाई चाहिँ उल्टो याफ भनेर पनि हुन्छ। उल्टो याफलाई लेख्यो भने यो चाहिँ के हो त? ख भनेर भन्छ है त, ख। त्यस पछाडि अङ्ग्रेजीको ई लेटर लेखिदियो भने यसलाई चाहिँ के भन्छ त? थ भनेर भन्छ, ख थ। त्यस पछाडि चाहिँ दुईवटा चाहिँ सिधा धर्का तान्ने अनि दुईवटाले चाहिँ के हो त? तलमाथि मिलाइदिने, यसलाई चाहिँ भन्छ फ। त्यस पछाडि चाहिँ हाम्रो अ लेखेर चाहिँ माथिबाट चाहिँ दुईवटा धर्का तानिदियो भने यसलाई चाहिँ के भन्छ त? ह भनेर भन्छ। हाम्रो एकल व्यञ्जन वर्ण अर्थात् सिङ्गल कन्सोनेन्ट साउन्ड 14वटा लेटरहरू चाहिँ यो हो। अब यसलाई पढ्ने तरिका हेरौँ है त। चारवटा अक्षरलाई चाहिँ सुरुमा लिने, ग न द र भन्ने सुरुमा लिने, त्यस पछाडि म ब स तिनवटा लिने, त्यस पछाडि अ ज छ तिनवटा लिने र त्यस पछाडि ख थ फ ह भनेर चारवटा लिने है त। यसरी सुरुमा चारवटा, त्यसपछि तीन तीनवटा, त्यसपछि चारवटा अक्षर लिने। अब यसलाई चाहिँ सूत्रबाट हेर्दाखेरि चाहिँ कसरी पढ्ने त भन्दाखेरि चाहिँ सुरुका चारवटा अक्षर लेख्ने है, सूत्र भनेर याद गर्ने सूत्र चाहिँ लेखौँ। यसलाई चाहिँ सुरुमा चाहिँ ग न द र, अब यसलाई नेपालीमा लेख्ने ग न द र भनेर है त, ग न द र। त्यसपछि तिनवटा अक्षर चाहिँ के हो त? म ब स। यसलाई चाहिँ के भन्ने त? म ब, म ब स है, ग न द र म ब स भन्ने भयो। अब त्यस पछाडि अ ज छ भन्ने यति अब सूत्र म बनाइदिन्छु। ग न द र म ब स, यसलाई सर्टकटमा हामीले चाहिँ के भन्ने त? गुन्द्रीमा बस भनेर भन्ने है। यो चाहिँ हाम्रो जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटका संस्थापक तथा प्रिन्सिपल आदरणीय गुरु जेएन शर्मा नेउपानेबाट चाहिँ सिकेको आइडिया हो है मैले। ग न द र म बस गुन्द्रीमा बस, यसलाई सर्टकटमा चाहिँ ग न द र भनेको गुन्द्री भयो, म बस भनेको चाहिँ के हो त? मा बस भनेर यसरी चाहिँ गुन्द्रीमा बस्ने है त। सुरुमा चाहिँ अब सिक्दाखेरि चाहिँ गुन्द्रीमा बस्ने। त्यस पछाडि चाहिँ के छ त? अब अझ छ बाँकी रह्यो नि त होइन। अब यहाँनिर चाहिँ पढ्ने कुरा के छ त? अझ छ भनेर है त। पढ्ने कुरा अझ छ भनेको चाहिँ के हो त? अब यहाँनिर हेर्नु त, अ ज छ भन्ने कुरा चाहिँ तिनैवटा चाहिँ छ है त। अ ज छ, पढ्ने कुरा चाहिँ के छ त? अ ज छ। त्यस पछाडि के छ त? अब पढ्ने कुरा के छ बाँकी चाहिँ? बाँकी चाहिँ के छ त हाम्रो? के छ भन्दाखेरि चाहिँ यहाँनिर ख थ फ ह भन्ने कुरा चारवटा कुरा चाहिँ के छ त? ख थ फ ह, ख थ फ ह भन्ने कुरा चाहिँ के छ त? बाँकी रहेछ पढ्नलाई है। त्यस पछाडि अब हेर्नु त, यो यसरी चाहिँ हामीले यसलाई चाहिँ याद गर्न सकिँदो रहेछ। अब हामी दोहोरो व्यञ्जनलाई हेरौँ। दोहोरो व्यञ्जन सँगसँगै यो सूत्रलाई पनि अगाडि बढाउँछौँ। पहिला दोहोरो व्यञ्जनलाई हेरौँ है त। यो 14वटा लेटर चाहिँ के हो त? सिङ्गल कन्सोनेन्ट भयो भने डबल कन्सोनेन्ट अब हामी सिङ्गल लेटरबाट नै डबल कन्सोनेन्ट बनाउँछौँ। डबल भनेको के त? प्लस होइन त। 1 + 1 बराबर 2 हुन्छ। त्यसलाई 1 भनेको सिङ्गल हो, अनि त्यस पछाडि 1 भनेको सिङ्गल, सिङ्गल सिङ्गल के हुन्छ त? डबल हुन्छ। त्यही भएर यसलाई चाहिँ डबल बनाउनको लागि पनि के हो त? सिङ्गल लेटरको खाँचो पर्छ। सुरुमा हेरौँ त, ग प्लस ग, ग प्लस गलाई चाहिँ यसरी डबल ग लेख्दाखेरि चाहिँ यसलाई के भनिन्छ त? क भनेर भनिन्छ है। यो क भने चाहिँ के हो त? डबल लेटर हो है त। अनि त्यस पछाडि द प्लस द बराबर डबल द भयो भने चाहिँ यसलाई के भन्दो रहेछ त? त भन्दो रहेछ। त्यस पछाडि ब प्लस ब, ब प्लस ब भनेर चाहिँ डबल ब बनायो भने यसलाई चाहिँ के भन्दो रहेछ त? प भन्दो रहेछ। अनि स प्लस स, डबल स बनायो भने यसलाई चाहिँ के भन्दो रहेछ त? यसरी मोटो स भन्छ है त। यतापट्टि हेरौँ त, यो चाहिँ पातलो स हो, त्यसलाई डबल लेख्यो भने मोटो स हुन्छ। त्यस पछाडि यो ज प्लस अनि यो पनि ज, ज बराबर ज भनेर भने यसरी डबल जलाई चाहिँ हामीले के भनिन्छ त? च भनिन्छ। यहाँ हेर्नु त, ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ। अझ छ के छ त भन्दाखेरि चाहिँ ख थ फ ह छ। अब त्यो हामीले त पढिसक्यो, पढिसकेको कुरा अब कता पसेछ भन्नु पर्यो है त। पढिसकेको कुरा कता पसेछ, ए कता पसेछ। अब यो कता पसेछ नभनेर कता पसेछ एउटै कुरा हो है। कता पसेछ भन्छ। कता पसेछ भनेको चाहिँ के हो त? कत पसछ हो कि होइन? कता पसेछ, यसको मतलब चाहिँ कत पसछ है त। कत पसछ भन्नेलाई चाहिँ कता पसेछ बनाउनु पर्यो। त्यही भएर हामीलाई यसरी चाहिँ यो टोटलमा चाहिँ के हो त? ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह, पढेको कुरा कता पसेछ भन्दाखेरि लास्टमा चाहिँ के भन्ने त? अब पढेको कुरा चाहिँ कहाँ बसेछ त? दिमागमा पसेछ। यसरी चाहिँ हामीले सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्टलाई चाहिँ यसरी अध्ययन गर्न सकिन्छ। हामीले आजको टपिकमा चाहिँ व्यञ्जन वर्ण अर्थात् कन्सोनेन्ट साउन्ड 19वटा हुन्छन् भन्ने कुरालाई चाहिँ पढ्यौँ र हामी दोस्रो भिडियोमा चाहिँ के हो त, हामी स्वर वर्ण अर्थात् भोवेल साउन्डलाई लिएर उपस्थित हुनेछौँ। यो भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन भने नबिर्सिनु होला। साथै हाम्रो YouTube channel Korean Study Hub र Facebook page Study Hub Korean Study हबलाई follow तथा सब्सक्राइब गरेर साथ दिनुहोला।
तपाईहरुकै निम्ति म यसरी नै भिडियो लिएर उपस्थित हुने जानकारी पनि गराउँदछु। र साथै हाम्रो जुम अनलाइन क्लासमा जोइन भएर अनलाइन क्लास पनि अध्ययन गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। साथै होस्टेल सहितको कोरियन भाषा क्लास अध्ययन गर्न चाहनुहुन्छ, शान्त तथा रमणीय वातावरणमा पनि घरकै जस्तो वातावरणमा तपाईँ कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने एकपटक सम्झिनै पर्ने नाम बुटोलमा स्थित कोरियन ल्याङ्ग्वेज जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरलाई सम्झिन सक्नुहुनेछ भन्दै म फेरि नेक्स्ट भिडियोमा भोवेल साउन्डलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, धन्यवाद।